ए यहाँ हुनुहुन्छ हाम्रो बोजू। ल सबैलाई सेवारो नमस्कार भनिदिनु न त। ल हाम्रो बोजू हुनुहुन्छ। ल बोजूको लागि चाहिँ केही, बोजूलाई एउटा सानो लुङ्गी।
छ्यामा
क्यान्डल बालिँदैछ।
ल हेलो गाइज, नमस्ते एन्ड सेवारो सबैजनालाई। अनि आजको आमाको मुख हेर्ने दिनको हार्दिक शुभकामना सबैजनालाई। र आज चाहिँ बिहानै यता रोहित दाजुले कल गरेर फुटसल खेल्न बोलाउनु भयो है। अनि अहिले चाहिँ फुटसल ग्राउन्डमा आइरहेको छु। रोहित दाजु साथै सम्पूर्ण यो भाइहरू साथीहरूसँग छु। अनि आज चाहिँ एउटा फुटसल म्याच हुन्छ हाम्रो। ल हाम्रो रोहित दाजुको खतरनाक स्किल छ है। ल दाजु स्किल्सहरू देखाउनु ल भिडियो। क्या यस्तो स्किल्स त कहाँ हुन्छ त? आमामा हाम्रो टिमको मेरोडोना ल हान्नु नि छिटो ल ब्यालेन्स। ए
फोटो खिच भनेको छिटो भिडियो।
हाम्रो साथीहरू आउनुभएछ। काक्स के छ खबर?
बाजे हो, बाजे हो अनि काका।
ए बाजे यहाँ त आँखा मिरिमिरी आउँदो रहेछ म जस्तै।
भर्खरै उठेको हिजो बेलुकाको बसन्ती रेफ्रीले उसलाई लडाएको चाहिँ पेनल्टी नै हो कि 100%।
म्याचले म पनि भर्खरै उठेर आएको।
ए यत्र अनि एम्बापेलाई कस्तो तानेको थियो बक्स बाहिर।
ल हामी सबैजना आयौँ। ए यता कान्छा भाइको नाम त के पो थियो?
आउँछु।
हाङ्सो हिजोको भाइ होइन? मैले त बिर्सिरहेको।
बक्स बाहिर तानेको होइन नि त बाबा, त्यो त अलरेडी अफसाइड थियो नि त, त्यो not penalty poach उनीहरू।
म के छ बाजे, जहिले कुदेको मात्रै फोटो देख्छु,
कहिले हो त्यो छैन हौ, त्यत्तिकै प्रशान्त पनि हावा बोल्नु थालेछ।
कुदेको कुदेको गर्छ। आमा बडीहरू पनि के हो, आमा फलाम जस्तो छ त।
म यहाँ
आकाश आमा लौरे, अब हाम्रो भविष्यको लौरेहरू।
छैन हौ त्यस्तो।
अब चाहिँ हामी फुटसल सुटसल खेलिसक्यौँ।
ल बसन्ती, ओइ त्यो चाहिँ
अब चाहिँ आमाको लागि बोजूको लागि गिफ्ट लगेर जानु पऱ्यो। अनि त्यहाँदेखि सानो सरप्राइज दिनु पऱ्यो
के गिफ्ट हो भाइ गर्लफ्रेन्डलाई? ए आज आमाको मुख हेर्नु पर्ने होइन?
बोजूलाई हौ।
ल ल म गएको।
ल गेम पनि खेल्यो, मजै आयो भनौँ न।
बसन्ती।
सबैजना यता छौँ। Ground is back. ल गाइस अहिले चाहिँ म यहाँ आमाको लागि ए बोजूको लागि लुङ्गी किन्न आइरहेको छु। यिनीहरू देखाउनु हुँदैछ।
कुन कलरको हेर्नु?
सिम्पल टाइपको। यो कसरी यिनीहरू चाहिँ?
550 रुपियाँ पिसको।
यिनीहरू
हजुर, राम्रो मिलाएर लगाइदिन्छु।
अब मिलाएर नलाएर त कहाँ हुन्छ त? म त त्यस्तो होइन नि त, रेगुलर कस्टमर हो।
हो।
थाहा छ कि थाहा छैन होला तपाईँलाई। फाइनली आमाको लागि लुङ्गी सुङ्गी पनि लिएँ। अब चाहिँ खाजासाजा खाएर अब आमालाई भेट्नु जानु पऱ्यो। फलफुल सलफुल सबै किनिसकेर अहिले चाहिँ म उता बोजूलाई भेट्नु जाँदैछु है गाइज। गाइज म चाहिँ अहिले फाइनली यहाँ फुपूकोमा आइपुगेँ, किनभने हाम्रो बाजे बोजू चाहिँ यहाँ फुपूकोमा बस्नुभएको छ। बाजे बाजे यता आउनुहोस् न भिडियोमा। ल यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। ल बाजे, अब हामी चाहिँ अब बोजूलाई भेट्नु जाँदैछौँ भित्र है। हामी चाहिँ अहिले बाजेसँग भेट भयो। अनि अहिले हामी भित्र जाँदैछौँ फुपूको घरतिर। ल हाम्रो फुपू सेवारो।
हेलो, नमस्ते।
ल
म यहाँ
अब यहाँ चाहिँ अब हामी चाहिँ बोजूको मुख हेर्न आएको है। अब किनभने मेरो मम्मी चाहिँ हुनुहुन्न, म क्लास 8मा हुँदाखेरि नै उहाँ चाहिँ भनौँ न लाइक लापता त्यस्तो त्यस्तै भइहाल्यो। त्यही भएर अब आमा त हुन्न, बोजूको मुख हेर्न आयो है। ए यहाँ हुनुहुन्छ हाम्रो बोजू। ल सबैलाई सेवारो नमस्कार भनिदिनु न त। ल हाम्रो बोजू हुनुहुन्छ। ल बोजूको लागि चाहिँ केही फ्रुट्सहरू छ, बनाना अनि अङ्गुरहरू ल्याइदिएको छु। ए ल अरू त केही गर्न सकिँदैन, अब ठुलो त केही गर्न सकिँदैन होइन। हजुर र नाति छौँ। अनि एउटा सानो गिफ्ट ल्याइदिएको छु उपहार। ल बोजूलाई एउटा सानो लुङ्गी।
हजुर।
खोल्नु नि कस्तो छ हेर्नु, हेर्नु नि कस्तो, खोलेर त हेर्नु मनपर्छ कि मन पर्दैन?
होस् न,
भिडियोमा देखाइदिनु कस्तो लाग्छ, मन पर्यो मन पर्दैन, खोलेर हेर्नु यस्तो कस्तो लाग्छ।
राम्रै छ।
ल बोजूको, ल बोजू यति नै, अब मेरो तर्फबाट चाहिँ यति नै भयो। ल
अङ्गुर गेला
हुन्छ,
ल ल बोजू, ल यता केटा हाम्रो यहाँ हाम्रो भाइ
गएर त होइन यो त।
छैन।
यहाँ न भिडियोमा, यो चाहिँ हाम्रो फुपूको छोरा।
हेलो गरिदेऊ
छोड्नु।
ल गाइस। ल अब चाहिँ ल बोजूको दर्शन पनि भयो, मुख पनि हेऱ्यो, लास्टै इनोसेन्ट।
अम्बर।
बोजू नातिको फाल्टै, यहाँ बोजू नातिको फाल्टै दुनियाँ छ है। ल
दिन्छु अहिले त।
ल त हाम्रो बोजू हुनुहुन्छ
ल पर तर मुख पुच्छा लगेर पऱ्यो।
मुख।
भाइ, यो चाहिँ बोजूलाई जिस्काउँदैछ। अनुभव बोजूलाई धेरै नजिस्काऊ। ल गाइस, बोजूको मुख पनि हेरियो राम्रोसँग, बोजू एकदमै खुसी पनि हुनुभयो। र अन्तिममा चाहिँ फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबै आमाहरूलाई चाहिँ मदर्स डेको, आमाको मुख हेर्ने दिनको लाखौँ लाखौँ शुभकामना व्यक्त गर्न चाहन्छु। Happy mother's day. मेरो इच्छा त यही हो, हरेक आमाहरू सधैँ खुसी रहन् र हजुरहरूको आशीर्वाद सधैँ हामीसँग रहोस्।
कङ्ग्रेचु
कङ्ग्रेट्स।
छ्यामा, कङ्ग्रेचुलेसन, सेलिब्रेसन,
सुत्नु भएछ भनेर।
उठाएर त लगाइदियो राम्ररी, त्यसरी ला के भन्छ अलिअलि हल्लियो होला। त्यसपछि यो सानो केक पनि कस्तो ठाउँको महँगो भन्नु यार अघि।
कङ्ग्रेचुलेसन। गाइजहरू कति राम्रो केक छ, तर 500 रुपियाँ अरे।
कता छ?
यो प्राइस चाहिँ नभए पनि बिल्ला हुन्छ। त्यहाँ देखाइदेऊ न केक पनि यसरी नजिकैमा देखाइदेऊ न।
प्राइज भनेको प्राइस चाहिँ 500 रुपियाँ। छ्यामा उठ्नु न छिटो। ए नाम पनि लेखिएको छ।
यहाँ राख न, अहिले त नगर न।
हेर्नु।
ल विमला कङ्ग्रेचुलेसन।
सेलिब्रेसन।
धोएर लगाइदिएको खदा हो, नयाँ त किन्नु सकिँदैन, धोएर अनि रियुज गर्नु पऱ्यो नि त, ज्यान सम्मानको रूपमा।
कसको खाता लगाइदियो मलाई।
ल फेरि यतिकै क्यामेरा भिडियो गरिराख्यो नि, भिडियो नमार है। खोइ अनि यो
म चाहिँ क्यामेराम्यान यहाँ हुन्छ एउटा
सूर्य कहाँ छ?
है
टाउको घुमाइ घुमाइ छ, यहाँ क्यान्डल बालिँदैछ।
यहाँ ल ल ल ह्याप्पी बर्थडे भन्नु पऱ्यो, ह्याप्पी बर्थडे यसो भन्दैछ खै गिफ्ट चाहिँ।
म त पानी होला। कागज।
ल मिस विमला मिस, ल तिम्रो केक काट्ने हो नि त, तिमीले तिम्रो लाग्यो नि त यता।
के गर्नु?
ल सानो भए पनि अब ठुलो मन लिएर एक्सेप्ट गर।
तर अङ्कल
ऱ्याप गर्ने टाइम नभएर
ल गिफ्ट पनि दिइहाल न त। ल ल
आस्था दिदी आऊ।
त्यो खोलेको चाहिँ नहेर्नु तर।
सबैजनाको तर्फबाट होइन, यो चाहिँ मेन गरी पुष्पा र आस्थाको तर्फबाट गिफ्ट दिइहाल। ल खोल न त गिफ्ट के छ हेरौँ त।
यसलाई त मैले मोजा दिएको छ।
ल गिफ्ट चाहिँ के के छ यहाँ देखाउ त आदर्श, यस्तो जुम गरेर यता नजिक आऊ न।
पख्नु है, पख्नु, यहाँ यो झर्छ फेरि।
यो यहाँ पनि गिफ्ट छ।
अँ
अम्बो यहाँ हेर है, लु अम्बो क्या अमूल्य यार, डायमन्डको छ क्या हो। ल टप भइहाल्यो एउटा फर्स्ट थिङ, अर्को भनेको चिम्टी, ल अर्को भनेको के छ, ल मोजा, ल ब्रान्डेड मोजा रहेछ।
चिम्टी। यहाँ पनि के लेखेको छ? Have a good day.
good day.
ल ल तिमीलाई विमला, ल तिम्रो सम्पत्ति।
गणपति।
ल एउटा thank you पनि छैन है, यत्रो धेरै सबै गिफ्ट सिफ्ट पाइसक्यो।
ए
ल अब चाहिँ विमला, अब तिमीले केही एक दुई शब्द बोल्देऊ न त, ल के भन्न चाहन्छौ? ल छिटो न।
आदर्श पनि दिएको छ आफ्नो।
अनि मलाई देखाउँछु त।
ल अन्त नहल्लाइकन यता फोकस गर न। अब
के गरेको यो अरूको खाता किन लगाइदिएको?
अरू खदा है, नयाँ खदा हो अहिले, त्यस्तो नभन न।
के को जामा?
ल विमला, ल एक दुई शब्द बोल्देऊ न त, ल यता फोकस गर क्यामेरा। ल
भन्नु भन्नु दुई शब्द।
अनि त्यहाँदेखि केक काटौँ। विमला चाहिँ साँच्ची भर्खरै काठमाडौँबाट आएको, थाकेको पनि छ होला, त्यही पनि एक दुई शब्द बोलिदेऊ।
धन्यवाद सबैजनालाई।
धन्यवाद मात्रै, यति सिम्पल। ल ठिकै छ। ल
सिम्पल्ली पनि I thank you.
ल अन्त ल तिम्रो केक काट न त। ल
केकको लागि पनि धन्यवाद, गिफ्टको लागि धन्यवाद सबैजनालाई।
अन्त ल केक काट ल, खाइदिउँ न त केक होइन अब।
छ्या, मान्छेले सुन्छ।
मलाई फुलै।
फुल न सुल, म पनि खान्छु नि त्यस्तो फुल चाहिँ।
ए।
मान्छेले सुन्छ। एकछिन भिडियो अफ गर्दा फोटो खिच्थ्यौँ न, अघि नै खिच्नुपर्छ।
किन?
केक डिस्ट्रिब्युसन हुँदैछ अहिले चाहिँ हाम्रो।
फुल आधी आधी खाइन्छ।
अब पुग्छ अहिले। एउटा पेपरमा त ऱ्याप गर्नु पर्ने।
यिनीहरूको दुईजनाको त मुखमा त के हो निल्छ क्या हो।
फर्स्ट बाइट खाए ल।
खायो।
ल है खुसी भयो है लु आदर्श पनि।
फर्स्ट खायो।
ल मलाई भयो ल अब हौ।
गाइसहरू, केक चाहिँ मिठो रहेछ।
ल केक पनि विमला पास भएको खुसियालीमा केक पनि खायो होइन। अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब आउने दिनहरूमा पनि अझै धेरै प्रगति र उन्नति गर्दै जानुहोस् है मिस विमला। अनि यसरी नै प्रगतिलाई यसरी नै चुमिरहेको देख्नु पाऊँ आउने दिनहरूमा। ल यति भन्दै अब आजको भिडियो चाहिँ म यसरी नै इन्ड गर्न चाहन्छु र अन्तिममा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। ल सबैजनालाई अन्तिममा फेरि पनि आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। र सबैजनालाई have a good day, take care,